शिक्षा मन्त्री महावीर पुनले हिजो आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेख्दै नेकपा एमालेका नेता महेश बस्नेतलाई धेरै चुरीफुरी नगर्नु र खाल्टोमा जाने काम बिल्कुलै नगर्नु, किनकि तिम्रो धेरै बाँच्ने उमेर छ भन्दै चेतावनी दिएका छन्। खासमा महेश बस्नेतले आजभन्दा केही हप्ता अगाडि पत्रकार सम्मेलन गर्दै अहिलेका मन्त्रीहरूले आफूलाई क्वार्टर पनि नचाहिने, आफूलाई तलब भत्ता पनि नचाहिने भनेर र सुरक्षाकर्मी पनि नचाहिने भनेर भनेको विषयमा महेशले आपत्ति जनाएका थिए। उनले भनेका थिए कि अहिलेका मन्त्रीहरूसँग यति मन्त्रीहरू यति सम्पन्न रहेछन्, यति शक्तिशाली रहेछन् र यति आर्थिक रूपमा सबल रहेछन् कि उनीहरूलाई केही पनि नचाहिने भनेर उनले त्यो अन्तर्वार्तामा भनेका थिए। र महावीर पुनले हिजो त्यही भिडियोको एउटा सानो अंशलाई आफ्नो फेसबुकमा राख्दै आफ्नो घर पनि नभएको र आफ्नो सुरक्षा गार्ड पनि नभएको र आफू क्वार्टरमा बसिरहेको कारणले गर्दा बस्नेतको यो भनाइ आफूप्रति नमिलेको भन्ने आशय व्यक्त गर्नुभएको छ। आज हामी थोरै चर्चा गरौँ कि नेताहरूले या मन्त्रीहरूले या कुनै पनि जो राजनीतिक दलमा या सरकारी प्रतिनिधित्व हुन्छ ती व्यक्तिहरूले तलब नलिनु, सेवा सुविधा नलिनु या सुरक्षा नलिनु के साँच्चै राम्रो हो त? त्यति हुँदैमा हामीले ती नेताहरूको वाहवाही गर्नुपर्ने हो या होइन भन्ने विषयमा यसमा मेरो प्रश्न धारणा के छ भने नेता, मन्त्री, मेयर या जोसुकै हो सरकारी पदमा पुगिसकेपछि ती व्यक्तिले तलब र सुविधा लिनुपर्छ। म चाहिँ लिनुपर्छ भन्नेमा छु, किनभने अहिले हाम्रो देशका नेताहरूले तलब र सेवा सुविधा लिएको कारणले गर्दा हाम्रो देश यति तल डामाडोल आर्थिक अवस्था गएको या ऋणमा परेको होइन। समस्या के हो भने नेताहरूले तलब लिने तर तलब भन्दा दशौं गुणा बढी चाहिँ टेबलमा मुनिबाट लिने यो चलनले गर्दा देश आज खोक्रो भएको। त्यस कारणले गर्दाखेरि नेताहरूले सेवा सुविधा लिनुपर्छ। किन सेवा सुविधा लिनुपर्छ भने हरेक नेताको आफ्नो परिवार हुन्छ, आफ्नो पर्सनल जिन्दगी हुन्छ। त्यो परिवार, जिन्दगी र घर चलाउनको लागि त्यही सरकारले तोकेको, सरकारबाट आएको तलब र सेवा सुविधाले गर्ने हो। तर यदि कुनै व्यक्ति सक्षम छ, उसको परिवारमा कमाउने छ या उसँग टन्न सम्पत्ति छ भने उनले नलिँदा देशको बोझ अझै कम हुने गर्दछ। तर यहाँ समस्या के भने बाहिर हामी तलब लिँदैनौँ भन्ने तर भित्रभित्र टेबल मुनिबाट लिने यो चलन चाहिँ जबसम्म अन्त्य हुँदैन तबसम्म देशमा कहिले पनि आर्थिक प्रगति हुन सक्दैन। र कुरा गरौँ थोरै महेश बस्नेतको। महेश बस्नेतले उठाएको कुरा एक हिसाबले ठिकै, नेताहरूले चाहिँ सेवा सुविधा नलिने भन्नुको कारण के हो, उनीहरूको स्रोत के छ? किनभने स्रोत नयाँको होस् या पुरानो होस्, जेनजी आन्दोलनबाट आएको होस् या पहिलेको होस्, सबैको जाँचिनुपर्छ। तर यो भन्ने अधिकार चाहिँ महेश बस्नेतलाई छैन। किन छैन भन्दाखेरि महेश बस्नेत तिनै व्यक्ति हुन् हिजो जो आफ्नो दलको प्रधानमन्त्री हुँदै गर्दाखेरि तोकिएको भन्दा 2-3 गुणा बढी सुरक्षाकर्मीहरू राख्ने, तोकिएको भन्दा बढी सेवा सुविधा लिने, आफ्नो मनमर्जीले मन्त्रीहरूको सेवा सुविधा तोक्न पाउँछ भनेर निर्णय गर्ने क्याबिनेट अथवा त्यो प्रधानमन्त्रीको दलको नेता महेश बस्नेत हो। त्यस कारणले गर्दाखेरि हिजो आफ्ना दलहरूले तलब, सेवा सुविधा प्लस भ्रष्टाचार गर्दाखेरि चुइक मल्न नसक्ने महेश बस्नेत जस्ता व्यक्तिले आज महावीर पुन जस्ता व्यक्तिहरूको विषयमा बोल्न चाहिँ त्यो उनलाई सुहाउँदैन र उनको नैतिक अधिकार पनि दिँदैन। तर यो भन्दै गर्दाखेरि अहिलेका नयाँ मन्त्रीहरूको सम्पत्ति छानबिन हुनु पर्दैन भनेको होइन, हुनुपर्छ। त्यसमा महावीर पुन पनि पर्यो, कुलमान घिसिङ पनि पर्यो, जगदीश खरेल पनि पर्यो या प्रधानमन्त्री सुशीला कार्की पनि पर्यो। सबैको सम्पत्ति छानबिन हुनुपर्छ, सबैको स्रोत के हो सबैको खोजिनुपर्छ। र म फेरि पनि भन्छु कि कुनै पनि व्यक्तिले म तलब सेवा सुविधा लिन्न, मलाई केही पनि चाहिँदैन, म चाहिँ सित्तैमा सरकारको सेवा गर्छु भन्यो भने यसमा दुईवटा कुरा हुन्छ, कि चाहिँ ऊ आफैमा सक्षम थियो भन्ने हुन्छ, कि उसले बाहिर हिरो बनेर भित्रभित्रै चाहिँ मैले भने नि अघि तलब भन्दा टेबलबाट पनि धेरै लिने प्रपञ्च रचेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो नराम्रो पनि होइन, राम्रो पनि होइन। यसमा एउटा कुरा के हो भने कुनै पनि व्यक्ति जब सरकारी पदमा रहन्छ उनले सरकारले दिएको सेवा सुविधा लिनुपर्छ, तर बाँकी त्यो सेवा सुविधा भन्दा एक रुपैयाँ पनि बढी टेबल मुनिबाट लिनुहुन्न। यो मेरो धारणा हो। र सायद महेश बस्नेतले यो चाहिँ महावीर पुनलाई भन्दा नि कुलमान घिसिङलाई लक्षित गरेको हुन सक्छ, किनभने महेश बस्नेतको टार्गेटमा अहिलेका मन्त्रीमध्ये कुलमान घिसिङ पहिलो नम्बरमा पर्छ। तपाईँको विचार के छ यसमा कमेन्ट गर्नुहोला।